सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानल टेक्नो इन नेपालीलाई र लेटेस्ट भिडियो जानकारी पाउनको लागि बेल आइकनलाई प्रेस गर्नुहोस्।
नमस्ते एन्ड स्वागत छ हाम्रो युट्युब च्यानल टेक्नो इन नेपालीमा। हाम्रो च्यानलमा एन्ड्रोइड लगायत विभिन्न किसिमका टेक्नोलोजीका जानकारीहरू यहाँ समक्ष चाहिँ राख्ने गरेका छौँ। आज यहाँहरूलाई एकदम बिल्कुल नयाँ किसिमको एप्सको इन्फर्मेसन चाहिँ लिएर आएको छु। यहाँहरूले अहिले स्क्रिनमा हेरिरहनु भएको छ 3D wallpaper हो। यो 3D wallpaper कसरी बनाउने र आफ्नो मोबाइलमा कसरी सेट गर्ने र हामीसँग भएको हाम्रो फोटोलाई पनि 3D बनाएर मोबाइलको वालपेपरमा कसरी राख्ने भन्ने भिडियो यहाँ समक्ष चाहिँ राख्दैछु। यो सबै जानकारी पाउनको लागि यहाँहरूले हाम्रो भिडियो पुरा हेर्नुपर्ने हुनेछ र यो एप्स कहाँबाट डाउनलोड गर्ने भन्ने चाहिँ यहाँहरूलाई म बताउँदैछु। त्यसको लागि यहाँहरूले आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गएर 3D wallpaper भन्ने चाहिँ सर्च बारमा सर्च गर्नुहोला। त्यस पछाडि यो आइकन यहाँहरूले हेर्नुहोला र यो आइकन देखिसकेपछि यहाँहरूले हो यही एप्सलाई चाहिँ डाउनलोड गर्नुहोला। यो चाहिँ मैले डाउनलोड गरिसकेको छु। यो एप्स चाहिँ 1 मिलियनले डाउनलोड गरिसकेका छन् भने यसका रेटिङ पोइन्ट छ 4.6। यो एकदम राम्रो रेटिङ पोइन्ट हो। 5मा 4.6 भनेको एकदम राम्रो हो। मैले डाउनलोड गरिसकेको छु। यहाँहरूले पनि डाउनलोड गरेपछि ओपन गर्नुहोला। म यहाँ ओपन गर्दैछु। ओपन गर्दाको फेस यस्तो आउँछ। ओपन गर्दाको फेस यस्तो आउँछ। मुनि हेर्न सक्नुहुन्छ प्रिमियम लेखेको छ। यो प्रिमियममा चाहिँ यहाँहरूले पर्चेस गर्नुपर्ने हुन्छ। यो वालपेपर कुनै पनि वालपेपर यहाँहरूले युज गर्न चाहनुभयो भने चाहिँ यहाँ हेर्न सक्नुहुन्छ $0.16, $0.16 चाहिन्छ यो वालपेपर पर्चेस गर्नको लागि। हामी चाहिँ युज गर्छौँ फ्रीवाला। यो फ्रीमा चाहिँ यो होम लेखेकोमा जानुहोला। यहाँ चाहिँ यिनीहरू चाहिँ सबै फ्री छन्। हो, मैले चाहिँ यो युज गरेको थिएँ वालपेपरमा, म यहाँहरूलाई देखाउँदैछु। यस्तै गरी यहाँ धेरै धेरै किसिमका छन् वालपेपरहरू, स्पाइडरम्यान, आइरन म्यानहरू, यो कुनै पनि युज गर्न सक्नुहुन्छ। यो अब आइरन म्यान चाहिँ मलाई युज गर्नु छ भने यस्तो फेस देखिन्छ र यहाँ मुनि हेर्न सक्नुहुन्छ delete preview set as wallpaper. यो मैले डाउनलोड गरिसकेको छु। डाउनलोड नगरेको फेसमा चाहिँ यो दियोको चाहिँ यस्तो मुभ गर्दाखेरि यो सबै फर्स्टमा यो मुभ भइरहेको हुन्छ, यो 3D स्टाइलमा भइरहेको हुन्छ। यो यसमा भन्दा नि यहाँहरूले चाहिँ आफ्नो मोबाइलमा सेट गरेपछि यहाँहरूले एकदम राम्रो देख्नुहुन्छ यसको। त्यसको लागि चाहिँ यहाँहरूले मुनि डाउनलोड भन्ने अप्सन दिइरहेको हुन्छ र यस जुन आफूलाई वालपेपर राम्रो लाग्छ 3D स्टाइलको यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरे पछाडि माथि हेर्न सक्नुहुन्छ डाउनलोड कम्प्लिट भइसकेछ। यसै गरेर मैले यहाँहरूलाई चाहिँ मैले सेट गरेको चाहिँ यो थिएँ। यसलाई ओपन गरेर प्रिभ्यू गरी हेर्न सक्नुहुन्छ कति राम्रो छ। त्यस पछाडि मुनि यहाँ सेटिङ र अप्सन र सेट एज वालपेपर भन्ने आएछ, सेट वालपेपर भन्ने छ। यो अप्सनमा गएर यहाँहरूले सेट गर्न सक्नुहुन्छ, यो सेट हुन्छ। यो रह्यो यसमा भएको फ्रीको आफूले युज गर्ने। र यहाँहरूले चाहिँ आफ्नै फोटोलाई 3D बनाउन चाहनुहुन्छ भने चाहिँ यो प्लस आइकनमा जानुहोस्। प्लस आइकनमा गएपछि यहाँको कुनै पनि एउटा वालपेपर छान्न सक्नुहुन्छ। मानिलिउँ म यसैलाई छान्दछु। छान्दाखेरि प्रोसेसिङ सुरु भयो। यहाँ हेर्न सक्नुहुन्छ बिचमा एउटा लाइन देखिरहनु भएको छ। यसलाई सेट गर्नुहोला ठ्याक्क मिलाएर सेट यो लाइनमा सेट गरिसके पछाडि लेयरमा गएर यहाँ लेयरमा गएर आफ्नो फोटो छान्न सक्नुहुन्छ। यो चाहिँ यहाँ भएको फोटो युज गर्न सकिन्छ र आफ्नै फोटो राख्नुहुन्छ भने चुज फ्रम ग्यालरी भन्ने अप्सन छ, चुज फ्रम ग्यालरी गर्नुहोला। यहाँबाट यहाँहरूले आफ्नो फोटो छान्न सक्नुहुन्छ। जसरी म यहाँ अनमोल केसीको चाहिँ फोटो छानिरहेको छु, यो चाहिँ मैले मिलाएको थिएँ। यसको लागि चाहिँ यो फोटो छान्नको लागि चाहिँ यहाँहरूले आफ्नो फोटोलाई ट्रान्सप्यारेन्सी अर्थात् ब्याकग्राउन्ड क्लियर गरेर फोटो बनाउनु पर्ने हुनेछ। यो कसरी बनाउने भन्नको लागि चाहिँ योभन्दा अघिको भिडियोमा मैले यो सबै बताइसकेको छु। यदि यहाँहरूले त्यो भिडियो हेर्न छुटाउनु भएको छ भने डिस्क्रिप्सनमा त्यसको लिङ्क राखिदिएको छु, त्यहाँबाट हेरेर आफ्नो फोटोलाई ट्रान्सप्यारेन्सी बनाउन सक्नुहुन्छ र वालपेपरमा युज गर्न सक्नुहुन्छ। जसरी मैले यो अनमोल केसीको फोटोलाई यसरी बनाएको छु। यो गरिसके पछाडि यसलाई सेभ गर्नुहोला। यसरी सेभको अप्सन मुनि छ, प्रोसेसिङ भइरहेको छ र यहाँ मुनि प्रिभ्यूको अप्सन पनि छ, कस्तो भएछ भनेर प्रिभ्यू हेर्न सकिन्छ।
प्रोसेसिङ भयो, लोडिङ भएछ, लोडिङ लाइभ वालपेपर यहाँहरूले हेर्न सक्नुहुन्छ। यो 3D स्टाइलमा एकदम राम्रो छ। म यसलाई सेट गर्दिनँ, यहाँहरूले चाहिँ आफ्नो वालपेपरमा आफ्नो पिक्चर राखेर सेट गर्न सक्नुहुन्छ। यसरी नै यहाँहरूले यो एप्सको मजा लिएर आफ्नो वालपेपरमा 3D स्टाइलको वालपेपर राख्न सक्नुहुन्छ। यहाँ भएको फोटो पनि राख्न सक्नुहुन्छ र आफ्नै फोटोलाई पनि वालपेपर सेट गर्न सक्नुहुन्छ। आजको भिडियो यहाँहरूलाई राम्रो लाग्यो भने लाइक बटनमा लाइक गर्नुहोला र यहाँहरूले चाहिँ हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला र सब्सक्राइब गरिसक्नु भएको छ भने उहाँलाई धन्यवाद र भिडियोलाई सेयर गरिदिनुहोला। र यहाँहरूले आफ्नो फोटोलाई चाहिँ ट्रान्सपेरेन्सी बनाउन जान्नु भएन भने त्यसको लागि चाहिँ तल डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिएको छु, त्यहाँबाट चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। आजको लागि यति नै, बाई।